Good morning DXN.
नमस्कार, गुड मर्निङ डिएक्सन टिभी फुल मस्तीको विशेष प्रस्तुति गुड मर्निङ डिएक्सनको यो नवीनतम अङ्कमा तपाईलाई धेरै धेरै स्वागत छ। म प्रस्तुता सञ्जीवको तर्फबाट आज पनि गुड मर्निङ डिएक्सनमा एउटा प्रोडक्टको रिभ्यूको साथमा उपस्थित हामी भएका छौँ। हामी गुड मर्निङ डिएक्सनमा डिएक्सनका विभिन्न जानकारीहरू दिन्छौँ। प्रोडक्टको रिभ्यू, प्रोडक्टको बेनिफिटको बारेमा जानकारी, त्यसको प्रयोग कसरी गर्ने, त्यो कसले प्रयोग गर्ने, कसले प्रयोग नगर्ने, यावत हामी जानकारी तपाईलाई गुड मर्निङ डिएक्सनमा दिँदै आइरहेका छौँ। आज पनि विशेष एउटा प्रोडक्ट तपाईले मेरो स्क्रिन अगाडि देख्नु भएको छ। कतिजनाले प्रयोग गर्नुभएको छ र कतिजनाले प्रयोग गर्नुभएको छैन। आज म यसको टेस्ट, रिभ्यू र हेल्थ बेनिफिट के के छ त्यसको बारेमा जानकारी दिनेछु। र यसलाई डिएक्सनले नामाकरण गरेको छ बटरफ्लाई पी फ्लोरल टी भनेर यसलाई नामाकरण गरेको छ। यो चाहिँ सन ड्राई फ्लावरबाट तयार पारिएको एक प्रकारको टी हो, जुन टी को टेस्ट एकदम फरक किसिमको छ र यसलाई हामीले पानीमा भिजाइसकेपछि यसले छुट्टै प्रकारको एउटा निलो पुतली भन्छौँ नि, पुतली हेर्दाखेरि कति आकर्षक हुन्छ, रङ्गी चङ्गी त्यो खेलेको देख्दा नि हाम्रो मन आनन्द हुन्छ नि। त्यस्तै यो टी पनि जब हामी पानीमा हाल्छौँ यसले एक प्रकारको रङ छोड्छ, निलो कलरको रङ छोड्छ। र अब यसको तौलको बारेमा कुराकानी गर्नुपर्दा यो 30 ग्रामको तौलमा हुन्छ है, यो 30 ग्रामको हो। र अब यो टी कसरी बन्छ के हो म तपाईलाई देखाउँछु। प्याकिङ पनि निकै राम्रो छ, यो टिनमा चाहिँ ऱ्याप गरेको छ है, एकदम यसको प्याकिङ आकर्षक छ। यो म खोल्दैछु र यसको टेस्ट रिभ्यू के हुन्छ म तपाईलाई देखाउँछु र कुराकानी गर्दै जाँदा यसको यो पनि हामी बनाएर पनि छोड्छौँ है। यो टी र यो माथि चाहिँ यसरी ढक्कन खोल्न मिल्छ, यसरी यसरी ढक्कन हामीले बिस्तारै खोल्ने। यो भित्र चाहिँ फुलको जुन फुल हुन्छ त्यो फुललाई चाहिँ घाममा सुकाएर तयार पारिएको एकदमै अर्ग्यानिक टी। प्याकिङ चाहिँ एकदमै मलाई मन पर्यो। अब यसलाई बनाउन पहिला बनाएर छोडिदिउँ, कुराकानी पनि गर्छौँ, यसले फाइदा के के गर्छ। तपाईँले बनाउनको लागि चाहिँ अब यहाँ लेखिए अनुसार के भनेको छ भन्दाखेरि तपाईँले 7-8 वटा फुलको पत्ता आफ्नो ग्लासमा हाल्नुहोस् र 150 ml तातो पानी हाल्नुहोस् र 5-10 मिनट छोडिदिनुहोस् भनेर यहाँ यसलाई बनाउने विधि दिएको छ। हामी सोही अनुरूप गर्छौँ। लगभग 5वटा, लगभग 7 देखि 8वटा है हामी यहाँ हालिदिउँ। फुलको छ, यसलाई यहाँ हालिदिइसकेपछि प्याकिङ चाहिँ मलाई मन पर्यो, प्याकिङ चाहिँ एकदमै राम्रो छ। त्यसपछि यसलाई मैले यहीँ राखिदिएँ है। र यसमा अब तपाईँले तातो पानी हाल्नुपर्ने हुन्छ। तातो पानी हालेर 5 देखि 10 मिनट छोपेर छोडिदिनुहोस् भनेको छ। यो तातो पानी म यसमा हाल्न गइरहेको छु। ल, यो लगभग 150 ml पानी मैले यसमा हालिदिएँ र यसलाई चाहिँ अब एकचोटि चलाएर 5 देखि 10 मिनटको लागि हामी यसलाई छोपेर छोडिदिन्छौँ र बिस्तारै यसको कलर पनि निलो हुँदै गइरहेको छ, एकदम परिवर्तन हुँदै गइरहेको छ, मैले यो देख्न सक्छु। अब यो टी केबाट बनेको हुन्छ र यो टीले हाम्रो स्वास्थ्यमा कस्तो फाइदा गर्छ र कस्ता व्यक्तिले यो टी पिउँदा फाइदा हुन्छ र कस्ता व्यक्तिले यो टी नपिउँदा अथवा नपिए पनि हुन्छ, त्यसको बारेमा कुराकानी गरौँ। अब बटरफ्लाई पी टी, यसलाई चाहिँ अब अपराजिता फुलको चिया पनि भनेर हामी चिन्ने गर्छौँ। यो चाहिँ एउटा निलो प्रकारको फुलबाट तयार पारिएको चिया हुन्छ है।
यो एकदम कस्तो आकर्षक निलो कलर चाहिँ फुलले छोड्दैछ, यो मैले देख्न सक्छु। अब यो आयुर्वेद र हाम्रो परम्परागत चिकित्सा प्रणालीमा चाहिँ यसलाई विशेष स्मृति र स्नायु प्रणालीसँग लागि चाहिँ एकदमै उपयोगी मानिन्छ यो फुलको चियालाई। जसलाई अलिकति बिर्सने बानी छ अथवा यो स्नायुसँग सम्बन्धित समस्या छ, निन्द्रा लाग्दैन, मुडहरू स्विङ भइरहन्छ भने त्यस्ता व्यक्तिहरूको लागि एकदमै राम्रो छ यो बटरफ्लाई पी टी। अब यसले हाम्रो शरीरमा गर्ने फाइदा के के गर्छ त त्यसको बारेमा कुराकानी गरौँ। र निलो देखिँदै गइरहेको छ है। म यसको फाइदाको बारेमा कुराकानी गर्दै थिएँ। यसको कलरले मलाई आकर्षित गर्यो, त्यही कारणले गर्दा नै यसको नाम पनि बटरफ्लाई पी टी भनेर राखेको होला। यो आकर्षक देखिनु भएको कारणले, जसरी पुतलीहरू आकर्षक देखिन्छन् त्यसरी नै। अब यसको नम्बर 1 फाइदा, यसले चाहिँ दिमाग र स्मृतिको लागि चाहिँ एकदमै राम्रो गर्छ। यसमा पाइने एन्टिअक्सिडेन्टहरूले यो ब्रेनको सेललाई सुरक्षित राख्नको लागि विशेष मद्दत गर्छ र ध्यान केन्द्रित गर्न र स्मरण शक्ति बढाउनको लागि पनि विशेष यो सहयोगी मानिन्छ। त्यो सँगै तनाव र चिन्ता कम गर्नको लागि पनि विशेष यो चियाको प्रयोग गर्न सक्नुहुन्छ, जसले चाहिँ जो बेसी तनाव, बेचैनी, अनिन्द्राको जति उहाँलाई समस्या छ त्यस्ता समस्या हुनुभएका व्यक्तित्वहरूको लागि पनि यो चिया चाहिँ एकदम फलदायी मानिन्छ। त्यस्ता व्यक्तिहरूले पनि यो चियाको सेवन गर्न सक्नुहुनेछ। त्यो सँगै कपाल र छालाको लागि पनि एकदमै राम्रो, किन भन्दा यसमा यो चियामा प्रशस्त मात्रामा एन्टिअक्सिडेन्टहरू पाइने भएको कारणले गर्दा, एन्टिअक्सिडेन्टको कारणले गर्दा तपाईँको छाला चम्किलो बनाउनको लागि यसले विशेष सहयोग गर्छ यो चियामा भएका एन्टिअक्सिडेन्टहरूले। त्यो सँगै अलिकति छालाहरू चाउरी परेका छन् भने ती छालालाई चाउरी पर्न रोक्ने काम पनि गर्ने भएको कारणले एन्टिअक्सिडेन्टले यो बुढौली चाहिँ अलिकति ढिलो आउँछ जसले यो चिया सेवन गर्नुहुन्छ। त्यो सँगै विविध कारणले गर्दा तपाईँको कपालमा समस्या आएका छन् भने कपालमा पनि यसले एकदमै राम्रो गर्छ। त्यो सँगै आँखाको स्वास्थ्यको लागि पनि एकदमै राम्रो मानिन्छ यसको चिया। जस्तो परम्परागत रूपमा चाहिँ आँखाको थकान कम गर्न यो चियाको प्रयोग गरिन्थ्यो। त्यसैले पनि अघि नै मैले भने नि, तपाईँ जब मजाले निदाउनुहुन्छ तपाईँको ब्रेनले मजाले आराम पाउँछ, तपाईँको शरीरले जति आराम पाउँछ त्यति नै तपाईँको आँखा पनि राम्रो हुने भएको कारणले गर्दा र आँखाको थकानलाई कम गर्न पनि यसले विशेष सहयोग गर्ने भएको कारणले आँखाको स्वास्थ्यको लागि पनि यो एकदमै राम्रो मानिन्छ। त्यो सँगै रक्तचाप र सुजन नियन्त्रण, तपाईँको रक्तचापहरू जस्तो एकदम बढेको छ भने हाई ब्लड प्रेसर भएका व्यक्तिले यो चिया सेवन गर्न सक्नुहुनेछ। यसमा शरीरको इन्फ्लामेसनहरू कम गर्न सहयोग गर्ने भएको कारणले रक्त सञ्चार सुधार गर्न पनि यसले विशेष सहयोग गर्छ यो बटरफ्लाई पी टीले। त्यो सँगै तपाईँको वजन नियन्त्रण गर्न, वेटलाई नियन्त्रण गर्न पनि विशेष सहयोग गर्छ यो चियाले। तपाईँको वेटलाई ब्यालेन्समा राख्न पनि अथवा अझ भन्नुपर्दा चाहिँ तपाईँको कोलेस्ट्रोललाई कन्ट्रोल गर्न सहयोग गर्नुभएको कारणले गर्दा नै वेट कन्ट्रोल हुन्छ र विशेष मेटाबोलिजमलाई चाहिँ यसले विशेष सहयोग गर्छ। क्यालोरी कम र मेटाबोलिजमलाई सपोर्ट गर्ने भएको कारणले वेट म्यानेजमेन्टको लागि चाहिँ एकदमै फलदायी छ डिएक्सनको यो चिया। त्यस अतिरिक्त यसले गर्ने अरू फाइदाहरू भनेका अघि पनि नेचुरल स्ट्रेस रिलिफ गर्ने भएको कारणले गर्दा तपाईँलाई थकानबाट चाहिँ दूर गराउन यसले विशेष सहयोग गर्छ। त्यो सँगै यसको चाहिँ सुगर बिना पनि स्वादिलो स्वाद हुन्छ। स्वाद कस्तो हुन्छ हामी एकछिनमा टेस्ट त गरि नै हाल्छौँ। तपाईँले स्क्रिनमा देख्न पनि सक्नुहुन्छ, यसको कलर नै निलो भइसकेको छ, चेन्ज भइसकेको छ। त्यो सँगै यसमा चाहिँ क्याफिन फ्री हुन्छ यो चिया, जसले गर्दा चाहिँ तपाईँले राति पनि पिउन सक्नुहुनेछ। बढी क्याफिन भएका जस्तो चिया कफी हामीले पिउँदाखेरि राति निन्द्रा नलाग्ने समस्या बेसी देखिन सक्छ भने यो चियामा चाहिँ क्याफिन नहुने भएको कारणले गर्दा यो चिया तपाईँले सेवन गर्नुभएको खण्डमा तपाईलाई राति तपाईको निन्द्रा यसले डिस्टर्ब गर्ने भएन है। त्यो सँगै यसलाई चाहिँ डिटक्स ड्रिङ्कको रूपमा पनि तपाईले सेवन गर्न सक्नुहुनेछ। तपाईको शरीरमा भएको विषाक्त फोहोर चिजलाई शरीरबाट निष्कासन गर्नको लागि चाहिँ तपाईले सेवन गर्न सक्नुहुन्छ। चियाको रूपमा पनि सेवन गर्न सक्नुभयो अथवा एउटा राम्रो शरीरलाई सफा गर्ने खानेकुराको रूपमा पनि तपाईले सेवन गर्दा यसबाट तपाईले राम्रो नै फाइदा पाउनुहुनेछ। र अघि नै मैले भने बनाउने तरिका, तपाईले यो भित्र फुलको दानाहरू हुन्छन्, त्यो दानालाई लगभग 6-7 वटा 8 वटा जति झिक्नुहोस् र 150 ml पानी, तातो पानी हालिदिनुहोस्। 5 देखि 10 मिनटको लागि जसरी मैले अगाडि छोडेर राखेको छु यसरी नै छोडिदिनुहोस्। यसले बिस्तारै यसमा भएका जुन गुणहरू छन्, राम्रा कुराहरू छन्, पानीमा छोड्दै जान्छ। तपाईँले कलर पनि देख्नुभएको छ, कलर पनि चेन्ज भएको देख्न सक्नुहुनेछ। अब तपाईँलाई लाग्छ भने कागती अथवा मह हालेर प्रयोग गर्न सक्नुहुनेछ, तर कागती हाल्दा चाहिँ यो निलो रङ चाहिँ बैजनी रङमा परिवर्तन हुन सक्छ है। तर यसै खाँदा पनि यसले तपाईँलाई राम्रो गर्ने भयो। तपाईँलाई अलिकति टेस्ट फ्लेभर इन्क्रिज गर्नको लागि चाहिँ कागती अथवा महको प्रयोग पनि तपाईँले गर्न सक्नुहुनेछ। अब तपाईँले यो दिनमा कति पिउने भन्ने तपाईँलाई लाग्न सक्छ। तपाईँले नर्मल्ली दिनमा 2-3 चोटि पिउन सक्नुहुनेछ, धेरै चाहिँ नपिउनुहोस् है। 1-2 चोटि, 2-3 चोटि तपाईँले यो सेवन गर्न सक्नुहुनेछ। धेरैचोटि पिउँदा के हुन सक्छ भने कोही कोहीलाई चाहिँ अलिकति बढी भएर हैन, कुनै पनि राम्रो चिज बढी खायो भने पनि त्यसले हानि गर्न सक्छ। कोही कोहीलाई अलिकति बमिट आए जस्तो हुन सक्ने, पेट दुखे जस्तो हुन सक्ने, चक्कर लाए जस्तो हुन सक्छ। किन भन्दा रक्तचाप कम हुने व्यक्तिले यो सेवन गर्यो भने त्यस्तो प्रकारको समस्याहरू देखा पर्न सक्छ, त्यस्ता प्रकारका लक्षणहरू देखा पर्न सक्छ। तसर्थ जसको प्रेसर लो छ त्यस्ता व्यक्तिहरूले यो पिउँदै हुनुहुन्छ भने हल्का सल्टको प्रयोग गर्न सक्नुहुनेछ। अन्यथा यसको सट्टामा तपाईँले डिएक्सनका अरू टीहरू तपाईँले सेवन गर्न सक्नुहुनेछ जसको प्रेसर लो छ। अब त्यो सँगै जो प्रेग्नेन्सी गर्भको अवस्थामा हुनुहुन्छ भने प्रेग्नेन्सी वोमेनले पनि यो सेवन गर्नुभन्दा पहिले चिकित्सकको परामर्श लिएर मात्रै सेवन गर्नुहोला, यसै सेवन नगर्नुहोला। त्यो सँगै जसलाई फुलसँग एलर्जी छ हैन, कोहीलाई फुलसँग एलर्जी हुन्छ नि त, फुलसँग एलर्जी भएका व्यक्तिहरूले सेवन गर्दै हुनुहुन्छ भने एकचोटि राम्रोसँग बुझेर मात्रै अथवा सेवन गर्नुहोला। एलर्जी हुने व्यक्तिले सेवन गर्दा चाहिँ विशेष ध्यान दिनुहोला। र अघि नै मैले भने सामान्यतया दिनमा 1, 2, 3 कप है, धेरैमा 2 कप 3 कप भन्दा बढी चाहिँ पिउनु परेन। सामान्यतया दिनमा 2-3 कप पिउनु भयो भने पुग्यो। त्यो पिउँदाखेरि पनि तपाईँलाई यसले दिने फाइदा एकदमै राम्रो तरिकाले दिन्छ। र यसको सेवन गर्दा सकभर यसलाई खाली पेटमा भन्दा पनि खाना खाइसकेपछि सेवन गर्दा चाहिँ बेटर। हामी नर्मल्ली चिया भन्ने बित्तिकै खाली पेटमा सेवन गर्ने गर्छौँ, तर यो खाली पेटमा भन्दा पनि तपाईँले खाना खाएपछि सेवन गर्नुभयो भने चाहिँ एकदमै यसबाट पाउने फाइदा चाहिँ तपाईँले पाउनुहुन्छ है। तसर्थ खाली पेटमा होइन, खाना पछि चाहिँ यसलाई सेवन गर्नुहोला। अब यसको टेस्ट कस्तो छ र यसले के छ त है, अलिकति अझै भिज्न दिन पाएको भए अझै राम्रो हुन्थ्यो, तैपनि अब हामी धेरै वेट गर्न सक्दैनौँ। यो देख्दा नै मलाई यसको यो कलर देख्दा नै मलाई खाउँ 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 जस्तो महसुस भइसक्यो। हेर्नुहोस् त कस्तो मजाको रङ छोडेको छ, निलो भइसकेको छ। मैले हाल्दा यो पानीमा कस्तो कलरको थियो र अहिले कस्तो कलरको छ तपाईँले देख्न सक्नुहुन्छ नि है। कस्तो मजाको निलो कलर भनेर निलो कलर चाहिँ छोडेको छ यसले है। एकदमै राम्रो निलो कलर यसले छोडेको छ। अलिकति बाइट लिएर म तपाईँलाई जानकारी दिन्छु है त, यसको टेस्ट चाहिँ कस्तो छ त। अलि यो फुल चाहिँ झिक्दो, अलिकति डिस्टर्ब गर्यो यसले। टेस्ट पनि त्यस्तो नमिठो अथवा तितो गुलियो भन्ने छैन, कस्तो मिठो टाइपको, तपाईँलाई आनन्द दिने टाइपको एक बाइटमै मलाई यस्तो आनन्द दियो चियाले, एकदम अर्कै किसिमको क्या फिल। जसरी नाम दिएको छ नि बटरफ्लाई भनेर, यो खाएपछि अथवा यो पिएपछि अर्कै किसिमको आनन्द के, त्यसलाई बयानै गर्न नसक्ने है। तितो पनि होइन, टर्रो पनि होइन, नमिठो पनि होइन, अर्कै मिठो टाइपको, कस्तो भन्ने मैले शब्दमा बयानै गर्न सकिनँ। तपाईँ पनि एकचोटि प्रयोग गर्नुहोस् अनि तपाईँलाई कस्तो लाग्छ मलाई कमेन्ट गरिदिनुहोस्। मैले चाहिँ यसको टेस्टको बारेमा ठ्याक्कै भन्नै सकिनँ, एकदम आनन्द दिने खालको। जसरी अघि भने नि स्ट्रेस कम गर्नको लागि यसले विशेष सहयोग गर्छ भनेर, साँच्चै नै यसको सेवनबाट चाहिँ छुट्टै प्रकारको त्यो आनन्द चाहिँ तपाईँले महसुस गर्न सक्नुहुनेछ। तपाईँलाई आवश्यक परेको खण्डमा स्क्रिनमा दिएको नम्बरमा कल गरेर तपाईँले यो चिया मगाउन सक्नुहुनेछ र सेवन गर्न सक्नुहुनेछ। र अन्तिममा हामी आइसकेका छौँ। टिभी फुल मस्ती सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस्। हामी टिकटकमा पनि छौँ, छेउमा दिएको क्युआरमा स्क्यान गरेर हामीसँग टिकटकमा पनि जोडिन सक्नुहुनेछ भन्दै अन्य केही क्युरियोसिटी अथवा डिएक्सनको कुनै सामान चाहिएको खण्डमा स्क्रिनमा दिएको नम्बर, हामी विदेशमा पनि तपाईँ जुनसुकै देशबाट तपाईँले हामीलाई सम्झिन सक्नुहुनेछ। विदेशमा पनि हामी तपाईँलाई सेवा दिनको लागि तत्पर भएर अगाडि बढिरहेका छौँ। स्क्रिनमा दिएको नम्बरमा कल गरेर बुझेर राम्रोसँग त्यसको बारेमा रिसर्च गरेर मात्रै सेवन गर्नुहोस्, हच्चुवाको भरमा चाहिँ सेवन नगर्नुहोस् भन्दै आजको विशेष गुड मर्निङ डिएक्सनबाट तपाईँको प्यारो मान्छे सञ्जीव पनि बिदा माग्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार। Good morning DXN.